नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज फेरि हामीले एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ। पछिल्लो समय चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछाने आफ्नो निजी जीवनलाई लिएर पटक पटक विवादमा तानिएका छन्। यसैबीच उनले लेखेको आफ्नो व्यक्तिगत जीवनको अन्तिम स्ट्याटस यसरी उल्लेख गरेका छन्। आउनुहोस् चर्चा गरौँ रवि लामिछानेको यो स्ट्याटसबाट। व्यक्तिगत विषयमा अब कहिले नबोल्ने र कुनै जवाब नफर्काउने बाचा गर्दै अघिल्लो पोस्ट हटाएको छु। कुनै अनैतिक वा गैर कानुनी काम भएको भए मलाई कुनै छुट नदिई कडाभन्दा कडा सजाय दिइयोस्। गरेको पुरानो गल्ती स्वीकारेको नै छु। अरू मनगन्ते बेनामी र शङ्काका आधारमा खडा भएका पात्रहरूको खोजी म गर्दिन। म कुनै पुरानो सम्बन्धहरूमा अल्झिएको छैन, न कसैलाई अल्झाएको छु। यति बेला म कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको जिम्मेवार एकल पुरुष हुँ। कुनै पनि पुराना सम्बन्धको नैतिक वा कानुनी जिम्मेवारी म माथि छैन। विश्वको कुनै पनि अदालतमा म विरुद्ध आजसम्म कुनै पनि अभियोगमा कुनै किसिमको मुद्दा पनि छैन। मलाई आदर्श, नैतिकता, जिम्मेवारी, सामाजिक उत्तरदायित्व, महिला एवं पुरुष हक, सच्चरित्र, असल अभिभावकत्व, विश्वास, माया, धोका, सही गर्यो, गलत गर्यो, माथि चढ्यो, तल गिर्यो, स्तरमा बस्यो, स्तर गिरायो, बोल्नु पर्थ्यो, बोल्नै नहुने, यो बाँकी छ, यो सकियो लगायतका यावत पाठ यो बीचमा पढाइसक्नुभएका, पढाइरहनुभएका र अब पढाउन तयार रहनुभएका ज्ञात अज्ञात समस्त महानुभावहरूप्रति आभार व्यक्त गर्दै अत्यन्त निजी जीवनको यो विषय यहीँ टुङ्ग्याउँछु। यी मैले बुझ्दै नबुझेका विषय त थिएनन्, तर मानिस परिस्थितिको दास हुनै पर्छ। समय, शीर्षक र पात्रहरू मात्र फरक हुने हुन्। सबै आलोचनाहरूलाई मैले अभिमानी भएर होइन, आत्मविश्वासी भई एक असल पाठ सम्झी ग्रहण गरेको छु। दोष जसलाई लागे पनि भोगाई बदलिने होइन। मुस्किलको यो घडीमा साथ हौसला प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरू प्रति शिर निहुराएरै आभार प्रकट गर्दछु। साथै आफन्त र परिवारप्रति मेरा कारण पर्न गएको चोटप्रति क्षमा याचना समेत गर्दछु। आफ्ना तर्फबाट यो विषय अब सदाको लागि टुङ्गाउँदछु। सबैको भलो होस्। रवि लामिछानेले यसरी उल्लेख गरेका छन्। जनवरी 7 तारिक दिउँसो 3:35 जाँदाको उनको यो स्ट्याटस हो। उनको व्यक्तिगत जीवन जे जस्तो भए पनि उनले नेपालीलाई पुर्याएको योगदान अतुलनीय छ। उनले गरेका राम्रा कामलाई खुलेर समर्थन गरौँ। तपाईलाई के लाग्छ? आफ्नो विचार हाम्रो तल कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हवस् त आजलाई बिदा दिनुहोस्। अर्को अङ्कमा नयाँ भिडियोको साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला यात्रा अनलाइन टिभी। साथमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।